रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रपति भण्डारीद्वारा आगामी आइतबारका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। आयात दर उच्च हुँदा चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको शोधनान्तर स्थिति 15 अर्बले घाटामा, चालु खाता घाटा 2 खर्ब 93 अर्ब 97 करोड पुग्यो। रेमिटेन्समा भने झण्डै 13% वृद्धि। सरकार परिवर्तनसँगै छिमेकी मुलुकसँगको सम्बन्धबारे चर्चा सुरु। प्रधानमन्त्री देउवाले मुलुकको साख जोगाउन निकै कसरत गर्नुपर्ने जानकारहरूको भनाई। तालिबानद्वारा अफगान सरकार सामु 3 महिने युद्धविरामको प्रस्ताव, 7,000 लडाकु रिहा गर्नुपर्ने पूर्व शर्त। र जापानको टोकियोमा हुने ओलम्पिकमा सहभागी हुने खेलाडी सहितको नेपाली टोलीलाई राष्ट्रपति भण्डारीद्वारा विदाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन आगामी आइतबारका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले साउन 3 गते आइतबार दिउँसो 4 बजेका लागि संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। यसअघि सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको फैसलापछि कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन बोलाउने निर्णय गरेको हो। सर्वोच्चले प्रतिनिधि सभाको बैठक साउन 3 गतेभित्र बोलाउन आदेश दिएको थियो। यस्तै मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। सशस्त्र द्वन्द्वकालमा भएका घटना निरूपण गर्न सरकारले 2071 सालमै दुईवटा आयोग बनाए पनि अझै ती आयोगले काम गर्न सकेका छैनन्। काम नसकेपछि सरकारले पटक पटक आयोग र तिनका पदाधिकारीको म्याद थप गर्दै आएको छ।
सत्तारूढ गठबन्धनले खोप उपलब्ध गराउन फास्ट ट्र्याकमा काम गर्न सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको गठबन्धन बैठकले हालसम्मको राजनैतिक घटनाक्रमको समीक्षा गर्दै खोप तत्काल भित्राउने पहल थाल्न सुझाव दिएको कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। बैठकमा बाढी पहिरोले पुर्याएको क्षति देशभर कहाँ कस्तो छ त्यसबारे बुझेर राहत पुर्याउने विषयमा पनि छलफल भएको थियो। सरकारले साउन 3 गते बोलाएको संसद बैठकको तयारी लगायतका विषयमा सैद्धान्तिक छलफल भएको खड्काले बताउनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहभागी नभए पनि उहाँको पक्षबाट विजय पौडेल सहभागी हुनुभएको थियो।
आयात दर उच्च हुँदा चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको शोधनान्तर स्थिति 15 अर्बभन्दा बढीले घाटामा पुगेको छ। अघिल्लो वर्षको असार मसान्तसम्म 1 खर्ब 79 अर्ब 37 करोड रुपियाँले बचतमा रहेको शोधनान्तर स्थिति त्यसको एक वर्षपछि 15 अर्ब 15 करोड रुपियाँले घाटामा पुगेको हो। गत वैशाख मसान्तसम्म पनि नेपालको अन्य मुलुकहरूसँग हुने वित्तीय लेनदेन शोधनान्तर स्थिति 7 अर्ब 75 करोडले बचतमा रहेको थियो। यस्तै चालु आर्थिक वर्षको असारदेखि जेठ मसान्तसम्मको अवधिमा मुलुकको चालु खाता घाटा 2 खर्ब 93 अर्ब 97 करोड पुगेको केन्द्रीय बैंकले आज जारी गरेको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 62 अर्ब 59 करोडले घाटामा थियो। चालु खाता घाटाको असर कुल विदेशी विनिमय सञ्चितमा पर्छ। 11 महिनाको अवधिमा विदेशी मुद्राको सञ्चित 36 अर्ब 19 करोड रुपियाँले घटेर 13 खर्ब 65 अर्ब कायम भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अर्थतन्त्रको अधिकांश सूचकहरू नकारात्मक हुँदा रेमिटेन्स आप्रवाह भने उल्लेख्य वृद्धि भएको छ। जेठ मसान्तसम्म 12.6%ले बढेर 8 खर्ब 70 अर्ब 94 करोड रेमिटेन्स मुलुक भित्रिएको छ। यद्यपि अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने करिब 60%ले घटेको पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै आर्थिक वर्ष 2077-78 को 11 महिनामा मुलुकबाट हुने निर्यात पनि 37.8 बढेको छ। सो अवधिमा 1 खर्ब 21 अर्ब 25 करोड रुपियाँ बराबरको सामग्री निर्यात भएको केन्द्रीय बैंकले जनाएको छ। यद्यपि आयात दर उच्च हुँदा मुलुकको व्यापार घाटा 24.6%ले बढेर 12 खर्ब 62 अर्ब 11 करोड पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा जारी राजनीतिक खिचातानीले मित्र राष्ट्रको नजर र व्यवहारमा निकै परिवर्तन आउने विश्लेषण सामान्य हो। नेतृत्व परिवर्तनसँगै नेपालमा विशेष गरी भारत वा चीन कसको बढी प्रभाव रहने भन्ने चर्चा छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले दुई छिमेकीसँगको सम्बन्धलाई कस्तो दिशामा लग्छ भन्ने प्रश्न भए पनि छिमेकीले नेपालप्रति कस्तो व्यवहार गर्छन् चासोको विषय हो। मुलुकमा जारी अस्थिरताले अलमलमा परेका विदेशी शक्तिले गर्ने सहयोग समेत प्रभावित हुन सक्नेछन्।
नेपालको परराष्ट्र मामिला विशेष गरी भारत र चीनकै वरिपरि घुम्छ। त्यसपछि अमेरिका र युरोपियन युनियनको प्रभाव बढी छ। भारत र चीनले त नेपालको कतिपय मामिलामा माइक्रो म्यानेजमेन्टसम्म गर्ने भनेर आलोचना पनि हुने गरेको छ। सरकार परिवर्तनसँगै छिमेकसँगको सम्बन्धका बारेमा त्यति धेरै चर्चा हुन नपर्ने हो, तर हामी कहाँ छिमेकीको सदिच्छा बिना सरकार परिवर्तन हुँदैन भन्ने मान्यताको जरो तलैसम्म गढेकाले सरकार परिवर्तनपछि कुन कुन छिमेकीले बधाई दिए भन्नेसम्म पनि चासोका साथ लिने गरिन्छ। यस्तोमा ती छिमेकीको सहयोगमा बन्ने परियोजनाहरूको द्रुतता र सुस्तता पनि सरकारसँगको सम्बन्धमा निर्भर रहने नै भयो। चीनको सहयोगमा केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी काठमाडौँ सड़क स्तरोन्नति लगायत 9वटा परियोजना अघि बढ्न सकेका छैनन्। नयाँ प्रधानमन्त्री शेरबहादुर देउवा परराष्ट्र मामिलामा चुकेको इतिहास रहेका कारण नेपालको साख जोगाउन निकै कसरत गर्नुपर्ने परराष्ट्र जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ।
हाम्रा आफ्ना विकनेसहरू छन्। अब त्यो विकनेसहरूलाई लिडरसिपले कसरी लैजान्छ होइन, धेरै क्षेत्रमा हाम्रा कमजोरीहरू छन्। हामीले तिनीहरूसितको रिलेसनलाई राम्ररी म्यानेज गर्न सकेनौँ भनेपछि हामीहरूले जहिले पनि दुःख पाइरहेछौँ। त्यसैले गर्दाखेरि यो सरकारबाट कूटनैतिक क्षेत्रमा खासै केही परिवर्तन होला भनेर आश नगरौँ।
लहर र अपरिपक्वताको शिकार हुन पुगेको नेपाली परराष्ट्रलाई नरम लचिलो नेताका कारण झनै नयाँ सफलता हासिल हुन सक्ने दावी देउवाको अघिल्लो कार्यकालमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रहिसकेका कूटनीतिज्ञ दिनेश भट्टराईको भनाइ छ। चीनलाई देखाएर भारतलाई तर्साउन खोज्ने र भारत देखाएर चीन तर्साउने प्रवृत्तिले पछिल्लो 3.5 वर्षमा नेपाली कूटनीतिक व्यथितिको शिकार भएको र अब त्यसमा परिवर्तन आउने भट्टराईको दावी छ।
नरम हुनु, विनम्रता हुनु कूटनीतिमा चाहिँ कुनै कमजोरी मलाई लाग्दैन। विनम्रतामा तपाईँले आफ्नो अडान राख्दाखेरि दृढता देखाउनु पर्छ। त्यो दृढता छोड्नु भएन भनेदेखि तपाईँ जति विनम्र हुँदाखेरि पनि केही फरक पर्दैन। त्यो पार्टीले दोहोरो कुरा गरेर अनि क्षणिक फाइदा लिनको लागि परराष्ट्र नीतिलाई डोमेस्टिक राजनीति, घरेलु राजनीतिसँग मिसाएको चाहिँ म देख्दिनँ मेरो अब्जर्भेसनमा। त्यसैले यो देखाउनको लागि चर्का चर्का नारा, उग्र राष्ट्रवादले हामीलाई कहीँ पनि पुर्याउँदो रहेनछ भन्ने कुरा अहिले भर्खरै भर्खरै बहिर्गमित प्रधानमन्त्री अथवा उहाँले नेतृत्व गर्नुभएको सरकारको क्रियाकलापमा अन्तर्राष्ट्रिय जगतमा देखिएको छविले स्पष्ट पारेको छ।
मुलुकको मूल नीतिमा कुनै परिवर्तन नभए पनि कोरोना महामारीका समय ल्याउनु पर्ने खोप सहित पुनः अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने चुनौती रहेका समय आएको नयाँ सरकारको पहलमा नै अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुनेछ। सहयोग चाहने इच्छा भए पनि त्यसको पहलको प्रक्रियामा ढंग मिलाउन नसके सफल हुन नसकिने कूटनीतिज्ञ भेषबहादुर थापाको भनाइ छ।
आन्तरिक विषयलाई बाह्य जगतले कसरी हेर्छ भन्ने कुरा त उनीहरूको आफ्नो धारणामा भर पर्ने कुरा हो। कसैको दबावमा नआएर आफ्नो कुरालाई अगाडि राखेर संयुक्त राष्ट्र सङ्घदेखि लिएर बाँकी विश्व सुमधुर सम्बन्ध कायम गर्ने, विस्तार गर्ने कुरामा चाहिँ नीतिको जुन प्याकेज छ त्यसमा चाहिँ फरक पर्ने ठाउँ छैन। यो हामीले जुन दृढताका साथ कति कुराहरू गर्नुपर्ने हो, अब यो खोपकै कुरादेखि लिएर अन्य कुराहरूमा नयाँ चुनौतीहरू आएका छन्, त्यसलाई चाहिँ नि प्राथमिकता अनुकूल नेपाली जनताको भलो र प्रगति र उन्नति र स्वास्थ्यलाई सुदृढ गर्ने जिम्मेवारी चाहिँ अलिक गहन भएको छ। अब त्योप्रति नयाँ सरकारले ध्यान दियोस् भन्ने नागरिकको धारणा हुन्छ।
अघिल्ला कार्यकालमा भारतसँग कुनै पनि विषयमा विवाद नभए पनि शेरबहादुर देउवा भारतको रोजाइका प्रधानमन्त्री होइनन्। तर भारतीय संस्थापन पक्ष व्यक्ति भन्दा पनि सिंहदरबारमा को आसीन हुन्छ उसैसँग सहकार्य गर्ने मुडमा हुन्छ। उत्तरी छिमेकी चीनको समर्थन रहेको माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री बनेका देउवालाई ड्रागनको साथ नहुने कुरै भएन। तर दुई विशाल अर्थतन्त्र र शक्तिशाली राष्ट्रको छिमेकी हुनुको फाइदा उठाउनमा सदैव चुकेको नेपालले देउबाको नेतृत्वमा कुन स्तरको कूटनीतिक र रणनीतिक सफलता हात पार्ने हो, त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मुलुकभर थप 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टाको अवधिमा 12,768 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 8,256 जनामा PCR तथा 4,512 जनामा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। परीक्षणका आधारमा संक्रमण दर 21% छ। त्यस्तै 1,757 जना संक्रमण मुक्त भएका छन्। थप 33 जनाको मृत्यु भएको छ। मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की र सुर्खेतमा 500 बढी सक्रिय संक्रमित छन्। यसैबीच पूर्ण मात्रामा कोरोना संक्रमण विरुद्धको खोप लगाउनेको संख्या 11,08,868 पुगेको छ। कोभिसिल्डको पहिलो मात्रा खोप लगाएका 65 वर्ष उमेर समूहका करिब 13.5 लाख ज्येष्ठ नागरिकलाई जापानले उपलब्ध गराउने एस्ट्राजेनेकाको खोपको दोस्रो मात्राका रूपमा लगाउने स्वास्थ्य मन्त्रालयले तयारी गरेको छ। सो खोप आगामी अगस्तसम्म नेपाल आइपुग्ने मन्त्रालयले जनाएको छ। त्यस्तै चीनबाट खरिद गरिएको मध्ये थप 32 लाख डोज खोप सहित नेपालमा 60 लाख बढी जनसंख्यालाई पूर्ण मात्रामा खोप लगाउने सुनिश्चित भएको छ। मुलुकभर 18 वर्षमाथि उमेर समूहका 2 करोड 16 लाख जनसंख्या खोप लगाउन योग्य छन्, जसमध्ये 1.5 करोड जनसंख्याका लागि थप खोप आयात गर्न सरकारसम्म चुनौती छ। अन्तर्राष्ट्रिय राजनीति खोप केन्द्रित भएका कारण सो चुनौती नेपाल लगायतका अल्पविकसित मुलुकले भोग्दै आएका छन्।
कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा साउन 10 गतेसम्मका लागि लम्ब्याइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकले केही खुकुलो पार्दै निषेधाज्ञाको समयावधि 10 दिन थप गर्ने निर्णय गरेको हो। लामो दूरीका सवारी साधनलाई भने अझै अनुमति प्रदान गरिएको छैन। यद्यपि साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूलाई आवत जावत गर्न दिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यस्तै हालसम्म सबै थरी पसल व्यवसाय साँझ 6 बजेसम्म खुल्दै आएकोमा अब भने 7 बजेसम्म खोल्न पाइनेछ। सबै प्रकारका सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal लगायत मानिसहरूको भीडभाड हुने अन्य कार्यक्रम सञ्चालनमा रोक लगाइएको रोक कायमै छ। यसअघि लागू भएको निषेधाज्ञाको समय आज रातिबाट सकिँदैछ।
स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै बजेट सार्वजनिक गरेको गण्डकी प्रदेशले सरकारले कोरोना खोप प्रदेश गर्न 1 अर्ब रुपैयाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 2078-79 को लागि असार 1 गते बजेट ल्याएको भने पनि सरकारले कुन क्षेत्रमा कति रकम विनियोजन भयो भन्ने खुलाएको थिएन। अर्थ मन्त्रालयले निकालेको रातो किताब अनुसार कोरोना विरुद्धको खोप किन्नका लागि 1 अर्ब र कोरोना भाइरस नियन्त्रण रोकथाम तथा व्यवस्थापन कोषका लागि 20 करोड रुपैयाँ विनियोजन भएको छ। मन्त्रालयका उपसचिव रमेश शर्माका अनुसार कोषमा 85 करोड रुपैयाँ जम्मा भइसकेको छ। सोही कोषबाट नै कोरोना सम्बन्धी उपकरण खरिद तथा व्यवस्थापनका लागि खर्च गरिएको उहाँले बताउनुभयो। यस्तै स्वास्थ्यतर्फ 2 अर्ब 17 करोड 34 लाख 83 हजार रहेको छ।
सर्वोच्च अदालतले नेत्रविक्रम चन्द समूहका नेता हेमन्त प्रकाश ओलीलाई साधारण तारिकमा थुनामुक्त गर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले आज नेता ओलीलाई थुनामुक्त गर्न आदेश दिएको हो। ओलीलाई जिल्ला अदालत ललितपुरले हात हतियार तथा खरखजाना, विस्फोटक पदार्थ, राजद्रोह र संगठित अपराध सम्बन्धी कसुरमा 2076 साल जेठ 10 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। ओलीले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिएका थिए। पाटन अदालतले पनि जिल्लाकै आदेशलाई सदर गरेको थियो। ओलीलाई नक्खुस्थित एनसेल मुख्यालयमा बम विस्फोट गराएको आरोप छ। मुटुको उपचारका लागि शहीद गंगालाल राष्ट्रिय मुटुरोग केन्द्रमा उपचाररत ओलीले सर्वोच्च अदालतमा निवेदन दिएका थिए।
उच्च अदालत पाटनले बैंकिङ कसुर मुद्दामा दोषी ठहर एकजनालाई चितवनबाट पक्राउ गरेको छ। बैंकिङ कसुर मुद्दामा अदालतले 2 करोड 56 लाख रुपियाँ जरिवाना र 15 दिन कैद सजाय सुनाएका झापाको दमक नगरपालिका 16 का 55 वर्षीय गोपाल प्रसाद ढुङ्गेललाई रत्ननगर नगरपालिका 11 जिरौनाबाट पक्राउ गरिएको चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। ढुङ्गेललाई उच्च अदालत पाटनले गत चैत 22 गते कैद र जरिवानाको फैसला सुनाएको थियो।
बझाङको बुंगल नगरपालिका वडा नम्बर 9 र 11 का बासिन्दालाई वितरण गर्न भनेर लगिएको सामाजिक सुरक्षा भत्ता बापतको रकम वडा सचिवकै कोठाबाट हराएको छ। वडा सचिव बपेन्द्र महतोको कोठामा राखिएको 39 लाख रुपियाँ चोरी भएको उनले बताएका छन्। नगरपालिकाकै वडा सदस्य धनवीर बोहराको घरमा भाडामा बस्दै आएका महतोले सामाजिक सुरक्षा भत्ता बापतको रकम राखेको कोठाबाट चोरी भएको बताएका छन्। महतोले सामाजिक सुरक्षा भत्ता वितरण गर्नका लागि गत साता मात्रै 61 लाख रकम नगदै झिकेर लगेका थिए, जसमध्ये करिब 21,91,000 रकम वितरण भइसकेको जनाएका छन्। प्रहरीले अनुसन्धानका लागि वडा सचिव महतो, नगरपालिकाका एकजना प्राविधिक सहायक र घरबेटीलाई नियन्त्रणमा लिएको छ।
यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै विरोधमा 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। काठमाडौँमा आज बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापनपत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनिरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनुभयो। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2071 पछि विद्यार्थी संगठन आन्दोलनको मागलाई आंशिक सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्।
अब केही समाचार संक्षेपमा। सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा खम्बाबहादुर खाती नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 157 को उपधारा 2 बमोजिम बाजुरा घर भएका अधिवक्ता खातीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो।
सल्यानमा सातौं पटक निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको आज बसेको बैठकले साउन 1 गते बिहान 1 बजेदेखि निषेधाज्ञा थप गरेको प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी होमागाईले जानकारी दिनुभयो।
लमजुङको बेसी सहर नगरपालिकाले उत्कृष्ट 20 कृषकलाई छनौट गरी जनही 10,000 रुपियाँ नगद र सम्मानपत्र प्रदान गरेको छ।
दार्चुलाको ब्यास गाउँपालिका 3 तुसर पानी नजिक खसेको पहिरोमा पुरिएर वडा नम्बर 2 की 50 वर्षीय बेलमती बुढाथोकीको मृत्यु भएको छ।
गुल्मीमा आज जीप र मोटरसाइकल आपसमा ठोकिँदा तानसेन 14 अर्गलीका 31 वर्षीय सुदन पाण्डेको मृत्यु भएको छ। भे 1 च 1943 नम्बरको जीपले ठक्कर दिँदा लु 55 प 7082 नम्बरको मोटरसाइकलमा सवार पाण्डेको मृत्यु भएको हो।
निरन्तरको वर्षातका कारण नुवाकोटको ओखरपौवा स्थित सिस्टोल क्षेत्र हिलाम्मे हुँदा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन रोकिएको छ। उपत्यकामा दैनिक 1200 टन फोहोर निस्कने गरेको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 5 झिङ्का का 46 वर्षीय कृष्ण थजाली मगरको करेन्ट लागेर मृत्यु भएको छ। रघुगंगा गाउँपालिका 6 स्थित विद्युतको मुख्य लाइनको ट्रान्सफर्मरमा समस्या आएपछि मर्मत गर्ने क्रममा उनलाई करेन्ट लागेको थियो।
लागु औषध र हतियार सहित भारतबाट नेपालतर्फ आउँदै गरेका भारतीय नागरिक पप्पु कुमार पटेललाई मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले पक्राउ गरेको छ।
उद्योग संगठन मोरङले नयाँ व्यवसाय बनाउनका लागि स्टार्टअप एन्ड इनोभेसन कार्यक्रम सुरु गरेको छ। नयाँ सोच र इच्छा शक्ति भएका कर्मशील युवाको व्यावसायिक सोचलाई उद्यमशीलतामा रूपान्तरण गर्न यो कार्यक्रम सुरु गरिएको उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीबाट श्यामसुन्दर शशीको नमस्कार। जनकपुर धाम विमानस्थलमा 42 करोडको लागतमा निर्माण गरिएको कन्ट्रोल टावर 7 महिनामै क्षतिग्रस्त भएको छ। नयाँ प्रविधिको प्रयोग गरी निर्माण गरिएको सो टावर केही महिनामै भत्किन थालेपछि गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग भएको आशंका गरिएको छ। 4134 वर्ग मिटरमा फैलिएको नयाँ टर्मिनल भवनको संरचना स्टिल तथा सिमेन्ट ब्लकले निर्माण गरिएको छ। धौसा स्थित आयुर्वेद औषधालयको पहलमा ग्रामीण इलाकाहरूमा विशेषज्ञ चिकित्सक तथा ल्याब सहितको स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। असार अन्तिम साता सुदूर कमला नगरपालिका वार्ड नम्बर 2 को माथि झिटकरिया, धौसाधाम नगरपालिका 5 को पर्वता लगायतका स्थानमा आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो, जसमा 507 जना बिरामीले स्वास्थ्य जाँच गराएका थिए भने 200 अधिकलाई रगत, दिशा पिसाब तथा ब्लड प्रेसर आदिको जाँच गरिएको थियो। धौसाको कुल धान उत्पादन हुने भूमिमध्ये 70% रोपाई भइसकेको जिल्ला स्थित कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। केन्द्रका बालीविद प्रदीप यादवले दिनुभएको जानकारी अनुसार समयमा पानी परेकोले धान रोपाईमा तीव्रता आएको हो। धौसामा कुल 54,000 हेक्टरमा धान खेती हुन्छ। तीमध्ये झन्डै 40,000 हेक्टरमा रोपाई भइसकेको छ भने रोपाई हुने क्रम जारी नै छ। कृषिविद यादवका अनुसार धान रोपाईको लागि असार 15 देखि श्रावण 15 सम्मको समय उपयुक्त मानिन्छ।
क्रियाशील सदस्यता विवाद समाधानको माग राखी धनुषाका सन्तुष्ट काङ्ग्रेस नेता कार्यकर्ताहरू हिजोदेखि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा धरना बसेका छन्। क्रियाशील सदस्यता सम्बन्धी विवाद कायमै रहेकाले कार्यकर्ता धरनामा बसेका हुन्। क्षेत्र नम्बर 1 का पूर्व संविधान सभा सांसद प्रेम किशोर शाह, क्षेत्र नम्बर 4 का पूर्व सांसद डाक्टर चन्द्रमोहन यादव सहित सयौं नेता कार्यकर्ता पार्टी कार्यालय अगाडि धरना बसेका छन्। हवस् त जनकपुर डायरी आजलाई यति नै। श्यामसुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कर्णाली कोरिडोर खुलालु लैफू सल्लीसल्ला 122.75 किलोमिटर सड़क निर्माण सम्पन्न गरेर नेपाली सेनाले सड़क विभागलाई जिम्मा दिएको छ। कडा चट्टान भएको कालीकोटको खुलालुदेखि हुम्लाको सल्लीसल्लासम्म नेपाली सेनाको सड़क निर्माण कार्यदलले 7 ठाउँमा सैनिक क्याम्प राखेर 7 वर्षमा निर्माण सम्पन्न गरेको हो। सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको भारतको रूपेडियादेखि चीनको तिब्बत जोड्ने उत्तर दक्षिण कोरिडोर अन्तर्गत कालीकोटको नरहरिनाथको खुलालुदेखि हुम्लाको सर्केघाट गाउँपालिकाको सल्लीसल्लासम्मको सड़क निर्माणको जिम्मा सेनाले पाएको थियो।
अब सेयर चालु आर्थिक वर्षको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 11.33 अङ्कले बढेर 2883.38 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, विकास बैंक, उत्पादन, जीवन बीमा, लगानी र अन्य समूह घट्दा वाणिज्य बैंक, व्यापार, जलविद्युत, वित्त, निर्जीवन बीमा, लघुवित्त, म्युचुअल फन्ड समूहको उपसूचक उकालो लाग्यो। आज 8 अर्ब 14 करोड 36 लाख रुपियाँ बराबरका 5 करोड 85 लाख र 5 करोड 85 लाख 2109 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गोर्खास फाइनान्सको सबैभन्दा धेरै 36 करोड 70 लाख 23 हजार रुपियाँ बराबरको सेयर किनबेच भयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबान विद्रोहीले अफगानिस्तानमा 3 महिने युद्धविराम गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। त्यसको सट्टामा सरकारले 7000 तालिबान लडाकु रिहा गर्नुपर्ने पूर्व शर्त अघि सारिएको छ। अफगानिस्तानको सरकारी वार्ता टोलीका सदस्य नादेर नादेरीले तालिबानले निकै ठूलो शर्त राखेको बताउनु भएको छ। काबुलले हालसम्म तालिबानको शर्तबारे कुनै औपचारिक प्रतिक्रिया भने दिएको छैन। अमेरिकी सेना बाहिरिने क्रम तीव्र भएसँगै तालिबानले अफगान सेनामाथि आक्रमण तीव्र पारेको छ। तालिबानले 85% भूभागमा नियन्त्रण जमाएको दावी गरिरहेका समय युद्धविरामको प्रस्ताव गरेको छ। यद्यपि उसले एक तिहाई क्षेत्रमा नियन्त्रण कायम गरेको पुष्टि हुन सकेको छ। तालिबानका नेताहरूले संयुक्त राष्ट्रसंघको कालो सूचीबाट आफ्नो नाम हटाउन समेत माग गरेका छन्। गत वर्ष अफगानिस्तान सरकारले हिंसामा प्रयोग गर्न नपाइने शर्तमा 5000 लडाकुलाई रिहा गरे पनि ती सबै द्वन्द्वमा खटिएको विश्वास गरिन्छ, जसका कारण लडाकु रिहाईप्रति अफगान सरकार खासै इच्छुक नदेखिएको बीबीसीले उल्लेख गरेको छ।
जर्मनीको पश्चिमी भेगमा बाढीका कारण कम्तीमा 42 जनाको मृत्यु भएको छ। कैयौं हराइरहेका छन्। राइनल्यान्ड पालाटिनेट र उत्तरी रिने वेस्टफालियामा बाढी आएको हो। बाढीले कैयौं भवनमा क्षति पुर्याएको बीबीसीले उल्लेख गरेको छ। छिमेकी मुलुक बेल्जियममा पनि बाढीका कारण 6 जनाले ज्यान गुमाएका छन्। अत्यधिक वर्षा भएपछि पश्चिमी युरोपका अधिकांश नदीहरूमा बाढी आएको छ।
अब खेल प्रसंग। जापानको टोकियोमा हुने ओलम्पिकमा सहभागी हुने नेपाली खेलाडी सहितको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको छ। 32औं ग्रीष्मकालीन ओलम्पिकमा सहभागी हुने खेलाडी सहित नेपाली प्रशिक्षक र व्यवस्थापकलाई शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले शुभकामना सहित विदाई गर्नुभएको हो। नेपाली खेलाडी सहितको 10 जनाको टोली भोलि जापान जाँदैछ भने अर्को टोली आगामी सोमबार त्यसतर्फ प्रस्थान गर्नेछ। टोकियो ओलम्पिकमा पौडीबाट गौरीकासँगै एलेक्जेन्डर शाह, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकै सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। नेपालबाट 5 खेलाडी, प्रशिक्षक र पदाधिकारी सहित 25 जनाको टोलीले ओलम्पिकमा सहभागिता जनाउनेछ। यसअघि 3 सदस्यीय नेपाली टोली जापान पुगिसकेको छ। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 सम्म हुनेछ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।